हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म उदय सिंह श्रेष्ठको तर्फबाट न्यानो अभिवादन र नमस्कार। काठमाडौँमा पनि जाडो अत्याधिक बढेको छ र समाचार हाम्रो नियमित ध्वनि खबर .com को अनलाइन टिभी टेलिभिजनको हाम्रो लाइभ समाचार 7:30 बजेकोमा तपाईहरुको लागि आज हामीले नेपालगञ्ज, काठमाडौँ, नुवाकोटको समाचार पनि लिएर आएका छौँ दर्शकहरू। र हामीले भन्ने गरेका छौँ, देश र जनताको हितको लागि जसले काम गर्छ, जो मन्त्रीलाई हामीले हिरो बनाएका छौँ, उहाँ हुनुहुन्छ ऊर्जा मन्त्री। उहाँले जलविद्युत आयोजनामा क्षतिपूर्ति दिने गरी एकाले लागत बढ्ने ऊर्जा मन्त्रीको भनाइ का साथमा हामी समाचार सुरु गर्नेछौँ। र चट्याङमा आज बाँके जिल्लामा 5 जना घाइते भएका छन् भने नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको निर्वाचन माघ 11 गते आउँदैछ र आज प्रजातान्त्रिक समूहले उम्मेद्वार घोषणा पनि गरेको छ। र माग पुरा नभएसम्म फोहोर फाल्न नदिने नुवाकोटको बञ्चरे डाँडाका स्थानीयहरूले चेतावनी पनि दिएका छन्। न्यायिक सुशासन कायम गर्न प्रयासहरूको प्रयास आज प्रधान न्यायाधीश ज्यूले पनि भन्नुभएको छ र उखु किसानसँग सुशीला कार्कीले पनि केही कुराहरू बोल्नुभएको छ। अब समाचार म तपाईँलाई अगाडि लिएर जान्छु दर्शकहरू। समय कुरा धेरै नगरेर म समाचार ठ्याक्क लैजान्छु, किनभने हामीसँग समाचार अत्याधिक हुन्छ र समय अभावले गर्दाखेरि हामीले छुट्याउनु पर्ने पनि भएको हुनाले हामीले त्यतातिर पनि ध्यान दिनुपर्छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले सबै जलविद्युत आयोजनामा क्षतिपूर्ति दिने गरेकोले लागत बढ्ने गरेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै ऊर्जा मन्त्री पुनले आयोजना प्रभावितहरूलाई मुआवजा दिँदा लागत कम गर्न चुनौती रहेको बताउनुभयो। उहाँले ट्रान्समिसन लाइन पर्ने जग्गामा कम्तीमा 20% मुआवजा दिँदा समेत जग्गा पाउन कठिन भएको बताउनुभयो। उहाँले एकातर्फ विकासको आवश्यकता पुरा गर्ने सरकारको आकांक्षा छ भने अर्कोतर्फ जमिन नै उत्पादनको मुख्य साधन रहेको पनि समस्या आउने गरेको बताउनुभयो। र हामीले तयार पारेको उहाँको आज फुटेज पनि हामी तपाईँ समक्ष दर्शकहरू लिएर आउँछौँ।
को चाहिँ जलविद्युतमा लगानी गर्ने त्यो क्षेत्र सिफारिस गर्ने कुरोहरू या उसले आफ्नो अधिकार क्षेत्र प्रयोग गर्दा कुन सम्बन्धित मन्त्रीहरूसँग कुरो हुँदा त्यहाँ 50 मेगावाटसम्मको जलविद्युतको व्हिल गर्छौँ, त्यहाँ विद्युत त्यो क्षेत्रको ट्रान्समिसन लाइनहरू त्यहाँ लगानी गर्ने नियमित 20 वर्ष 25 वर्षको लागि त्यो संरचना हुन्छ भने त्यसलाई त्यो रूपमा हो कि भने हामी त्यो श्वेतपत्रमा
मन्त्रीज्यू र प्रतिनिधि सभा कृषि सहकारी तथा प्राकृतिक।
विद्युत ऐनको ड्राफ्ट गरिराख्दा भर्खरै वन सम्बन्धी ऐन पार्लियामेन्टबाट पास भएको छ। त्यहाँ सम्पूर्ण प्रकारका संरचनाहरूमा मुआवजा दिएर मात्रै चाहिँ संरचना निर्माण गर्ने भनेको छ। अहिले यहाँ प्रस्ताव गर्दा पनि अधिकतम चाहिँ संरचना निर्माण गर्दा चाहिँ क्षतिपूर्ति दिने कुरो गरिएको छ। यो चाहिँ विचारणीय प्रश्न छ। यसमा हामी चाहिँ यहाँ सहभागी सबै वनतिर, पर्यावरणतिर, स्थानीय तहतिर, निजी क्षेत्रतिर काम गर्नुभएको साथीहरूको सहभागितामा यसमा चाहिँ आवश्यक फिडब्याकहरू आउँछ भन्ने नै हामी सोचेका छौँ कि हाम्रो जलविद्युत हाम्रो प्राथमिकता हो, तर फेरि हाम्रो यति धेरै महँगो नहोस्, एकदम रिमोट एरियाहरूमा छ, 200, 300, 400 किलोमिटर ट्रान्समिसन लाइन बनाउनु पर्ने, सबै क्षेत्रको चाहिँ पूर्ण मुआवजा दिएर ल्याउनु पर्ने र त्यसलाई चाहिँ हामी कसरी चाहिँ सस्तो र प्रतिस्पर्धी बनाउन सक्छौँ, निकै चुनौतीको विषय चाहिँ हामी छलफल पनि गरिरहेका छौँ। यसमा पनि केही प्रस्तावहरू छन् र हामीले फेरि ट्रान्समिसन लाइन मुनि परेका जग्गाको बढीमा 20% सम्म चाहिँ मुआवजा के अरे क्षतिपूर्ति रकम दिँदै आएका छौँ। टावर रहने ठाउँको पूर्ण रूपले मुआवजा, बाँकीलाई हामी क्षतिपूर्तिको रूपमा दिइरहेका छौँ। तर जनताको चाहिँ त्यसमा फेरि चाहिँ त्यो जग्गा जसको पर्छ सजिलै दिने अवस्था छैन र स्वाभाविक रूपले हामी मध्ये कसैको जमिन त्यहाँ परे पनि गाह्रो नै हुन्छ त्यो दिने। एकातिर विकासको आवश्यकता पुरा गर्ने आकाङ्क्षा पुरा गर्नुपर्नेछ, अर्कोतिर उत्पादनको साधन, मूल साधन त्यही जमिन रहेको छ। हाम्रो लागि अहिले उत्पादन मूल साधन सेवाका क्षेत्रहरू हुने या अरू व्यापार बिजनेस उत्पादन क्षेत्र भएको छैन, जमिन नै मुख्य उत्पादन साधन छ र त्यहीँबाट विस्थापित हुने अवस्था छ। विद्युत प्राधिकरण ऐन हामी तयारी गर्छौँ, यो सबैमा सबै तह विद्युत पुर्याउने गरी काम गरिरहेका छौँ। त्यसैले यहाँ विधेयकमै पनि हामी राखेका छौँ ग्रामीण विद्युतीकरणलाई प्राथमिकता भन्दा के व्यवहारिक हुन्छ आजको दिनमा, त्यो फेरि हामी मन्त्रालय र विभागहरूको कार्यक्षेत्र पनि घटेको सन्दर्भमा मुआवजाको क्षतिपूर्तिको कुरो गरेका छौँ। त्यसलाई अरू के उपाय हुन सक्छन् अझ वैज्ञानिक जहाँ।
दर्शकहरू, हामीले मुलुक र जनताको हितको लागि जस जुन मन्त्रीले काम गर्नुहुन्छ र हामीले ध्वनि खबर .कमले हाम्रो ऊर्जा मन्त्री वर्षमान पुनलाई हामीले हिरोको, नेपालको हिरोको संज्ञा पनि दिएका छौँ। अब हाम्रो किनभनेदेखि देश र जनताको हितको लागि काम गर्नु भएकोले समाचारमा अगाडि बढाउँछु। नेपालगञ्जबाट शुक्रबार बिहानको आज जुन चट्याङ पर्यो त्यसमा 5 जना घाइते भएका छन्। दर्शक महानुभावहरू, दर्शक जिल्ला प्रहरी कार्यालयका अनुसार घटनामा आज बिहान करिब 4:45 नेपालगञ्ज 13 वार्ड नम्बर 13 महापुर वामा 54 वर्षीय गुरुदिन खटिकको घरमा चट्याङ पर्दा गुरुदिन सहित एकै परिवारका 5 जना घाइते भएका हुन्। चट्याङ लागेर 55 वर्षीय श्यामकला खटिक, 55 वर्षीय राजित राम खटिक, 18 वर्षीय रामरूप खटिक र 4 वर्षीय सुबी खटिक घाइते भएको र उनीहरू सबैको बेन्च अस्पतालमा उपचार भइरहेको छ। दर्शक महानुभावहरू, र यी समाचारदाता हामीले पठाएको भिडियो क्लिप पनि तपाईँ समक्ष हामी लिएर आउँछौँ।
त्यो छोरा, त्यो भान्जा।
अहिले सबैले कस्तो छ?
अहिले त
इनके नाम का है? नाम?
हजुर के भन्नुभयो?
नाम नाम
का नाम लिखा रामसुरत? रामसुख।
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 उनके का नाम?
हजुर गुरुदिन खटिक।
गुरुदिन खटिक। हजुरको नाम के रहेछ?
राजीव।
हजुर
राजीव।
यिनीहरू 5 जना घाइतेको आज नेपालगञ्जको भेरियन्स अस्पतालमा उपचार भइरहेको छ दर्शकहरू। र साथै हामी छोटो सानो एउटा विज्ञापन विश्राममा हामी जहाँ जाँदैछौँ, हामी पुनः फेरि छिट्टै फर्किनेछौँ दर्शकहरू। तपाईँ के घर खोज्दै हुनुहुन्छ किन्नको लागि, आफ्नो होटल व्यवसाय गर्न चाहनुहुन्छ या अस्पताल खोल्न चाहनुहुन्छ भने शीतल नगरमा 1 कट्ठा 19 धुरमा बनेको मार्बलयुक्त घर हामी तपाईँलाई उपलब्ध गराउँछौँ। मूल्य रु 5 करोड 25 लाख मात्र हुनेछ र त्यसमा लाभांश कर विक्रेताले लाभांश कर तिर्ने विक्रेताले नै तिर्छ। र साथै यो घरमा दुईतिर बाटो छ, दुईतिर बाटो, एउटा 9 मिटरको बाटो छ भने अर्को 8 मिटरको बाटो छ। र तपाईँले घर त्यहाँ छ भने अगाडि ठुलो कम्पाउन्ड पनि छ, तपाईँले होटलको लागि घर पनि बनाउन सक्नुहुन्छ र साथै तपाईँले हस्पिटलको लागि ठुलो हस्पिटल पनि बनाउन सक्नुहुन्छ। त्यो हस्पिटल एरिया नै हो। डाक्टर विनोद थापाको आर्थोपेडिक हस्पिटल पनि त्यहाँ छ भने अनि बालबालिकाको अस्पताल र प्याथोलोजीहरू त्यहाँ थुप्रो नै छन्, हस्पिटलको लागि पनि उपयुक्त छ। र त्यो अहिले काठमाडौँ सिफ्ट हुने भएको हुनाले त्यो घरको मूल्य अहिले 5 करोड 25 लाख रुपियाँ मात्रै राखिएको छ। त्यो पनि एक महिनाभित्र खरिद गर्नेलाई मात्रै र तुरन्त खरिद गर्नेलाई आजको भोलि नै, आजको आजै नै पास गरिनेछ। र त्यहाँ मारवाडी सेवा समितिको मन्दिर पनि छ र गेस्ट हाउस पनि खुल्दैछ र इन्जिनियरिङ कलेज पनि त्यहीँ छ भने मोडर्न पब्लिक स्कुल पनि त्यहीँ छ। पिच बाटो ढल निकास पनि भएको र मार्बलयुक्त चारैतिर बाउन्ड्री वालले घेरिएको छ र सस्तो मूल्यमा हामी यो घर बेच्दैछौँ। सम्पर्क गर्नुहोला। फोन नम्बर 98 580 20 042। धन्यवाद। तपाईँलाई पुनः स्वागत गर्दछु दर्शक महानुभावहरू, हाम्रो नियमित समाचार 7:30 बजे दैनिक हाम्रो समाचार आउने 7:30 बजेकोमा र आज फेरि त्यही नेपालगञ्जको समाचार म लिएर जाँदैछु। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको माघ 11 गते हुने निर्वाचनमा आज प्रजातान्त्रिक समूह भन्नाले नेपाली काङ्ग्रेस र राप्रपा मिलेर एउटा सङ्गठन, राप्रपा पनि त्यसमा सहभागी भएको छ र भव्य रूपमा आज प्रजातान्त्रिक समूहको उम्मेदवार घोषणाको कार्यक्रम पनि थियो र हामीले आज दिउँसो नेपालगञ्जमा लिङ्क जोडेर काठमाडौँबाट पनि हामीले लाइभ प्रसारण पनि गरेका थियौँ। त्यो विषयमा सानो एउटा जानकारी भिडियो मार्फत दिन चाहन्छौँ।
सञ्चालक श्री विष्णु प्रसाद श्रेष्ठ नेपालगञ्ज उत्तर चक्कर व्यवसाय सङ्घका अध्यक्ष समेत हुन्। व्यवसायसँगै सामाजिक सेवामा समेत श्री विष्णु प्रसाद श्रेष्ठ रेडियो सद्भावका शेरधनीसँगै युवा स्पोर्ट्स क्लबको आजीवन सदस्य पनि हुनुहुन्छ। श्री विष्णु प्रसाद श्रेष्ठ आगामी माघ 11 गते हुने नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको निर्वाचनको लागि साझा प्रजातान्त्रिक उद्योग व्यवसाय समूह।
यस पछाडिको कार्यक्रम सञ्चालनको लागि सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यसै बिचमा आसन ग्रहणको क्रमलाई जोड्दै वरिष्ठ उद्योगपति श्री ताराचन्द शर्माज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अब माघ 11 गते नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको निर्वाचनमा अब समावेशी प्यानलले कोले जित्ने हो या प्रजातान्त्रिकको समूहले जित्ने हो त्यो माघ 11 गते पछि नै थाहा हुन्छ। र अब दुवै प्यानलले जोडतोडका साथमा आफ्नो प्रचार प्रसारलाई अगाडि तीव्र रूपमा बढाएको छ दर्शकहरू। र आज काठमाडौँको कुरा गर्दैछु म, काठमाडौँको फोहोरहरू कति उठ्छ होला तपाईँ स्वयं अनुमान लगाउन सक्नुहुन्छ। 77 जिल्लाको यहाँ बासिन्दाहरू यहाँ आएर बसिरहेका छन् र दसैँ तिहारमा काठमाडौँ सुनसान हुन्छ र दसैँ तिहारपछि काठमाडौँमा भयङ्कर जाम, रोड जामदेखि लिएर भयङ्कर तपाईँको धुलोहरू उड्ने लगायतका फोहोर मैलाहरू जम्मा हुने गर्दछन्। र यी विषयमा समाचार सिसडोलवासीलाई आज दुःख पनि पेश गरेका छन् आज मिडिया मार्फत। नुवाकोटको बन्चरे डाँडाका स्थानीयहरूले आफ्नो माग पुरा नभएसम्म फोहोर फाल्न नदिने चेतावनी दिएका छन्। सहरी विकास मन्त्रीसहितको बन्चरे डाँडाको अनुगमनमा गएको टोलीसँग स्थानीयहरूले आफ्ना माग पुरा गर्न आग्रह गरेका छन्। 2 वर्षका लागि सम्झौता भए पनि 14 वर्षसम्म फोहोर फालिएको र आफूहरूसँग गरेको सम्झौताहरू पुरा नभएको स्थानीयको गुनासो रहेको छ। स्थानीय आशिष ढुङ्गानाले जनताको हितमा काम नगरेसम्म फोहोर फाल्न नदिने बताउनुभयो। उहाँले व्यवस्थित तरिकाले फोहोर फाल्न र जनतालाई प्रत्यक्ष असर गर्ने पर्ने कुराहरूको व्यवस्थापन गर्न पनि आग्रह गर्नुभयो। हामीहरू बरु मर्न तयार छौँ तर फोहोर फाल्न दिँदैनौँ। यहाँको जनताको लागि गुनासो सुनियोस्, जनताको हितमा काम गरियोस्। उहाँले भन्नुभयो फोहोर नै फाल्न नदिने भन्ने होइन, तर व्यवस्थित तरिकाले फालियोस्, यहाँको जनतालाई प्रत्यक्ष असर पर्ने कुराहरू व्यवस्थित गरियोस्, जथाभावी तरिकाले फोहोर फाल्न दिँदैनौँ भन्ने खालको कुराहरूलाई लिएर र साथै हामीले पनि तयार पारेको भिडियो पनि तपाईँ समक्ष हामी पेश गर्छौँ दर्शकहरू।
माथि जाने उता रातमाटीबाट अन्त त बजेट हाले बेपो बजेट हाल्ने भने त यस्तै।
ल है, त्यहाँको मान्छेलाई चाहिँ धुमधुमाउनु पर्छ, यहाँ ल्याएर फोहोर खनाउनु पर्छ भन्ने हिसाबले चलिरहनु भएको छ होइन। हामीले बुझ्दाखेरि यसलाई व्यवस्थित गर्नुहुन्छ भनेर पठाएको हुन् होइन। तर त्यो काठमाडौँको जनता जे हुन् नि, यहाँको नुवाकोटको जनता पनि त्यही हुन्। त्यो भएको कारणले यहाँ चाहिँ अब त्यसरी जथाभावी तरिकाले फोहोर खनाउन हामी पनि दिँदैनौँ, हामी बरु मर्न तयार छौँ, फोहोर खनाउन दिँदैनौँ। त्यो भएको कारणले गर्दा अब चाहिँ एकचोटि विचार गरियोस्, यहाँको जनताको पनि गुनासो सुनियोस् र जनताको हितमा काम गरियोस्। त्यहाँ फोहोरै खनाउन नदिने होइन, तर व्यवस्थित तरिकाले खनाइयोस् र यहाँको चाहिँ जनताको प्रत्यक्ष जन असर पर्ने कुराहरूलाई चाहिँ अब चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्ने हो गरियोस्। त्योभन्दा अगाडि चाहिँ अब फोहोर चाहिँ लगेर खनाउने हो, टालटुल पारेर खनाउने, अनि त्यसपछि चाहिँ अब एकचोटि फोहोर खनाइसकेपछि त पुलिस प्रशासन लाउँछु, त्यतापट्टिबाट के गर्छु भनेर त्यसरी चाहिँ अब नगइयोस् भन्ने कुरा हाम्रो माग हो होइन।
अब अहिलेसम्म हामीले चाहिँ यहाँ फोहोर ल्याउँदा के अरे यहाँ बनाउँदै गर्दा यहाँ बनाउने क्रममा चाहिँ हामीले अहिलेसम्म एक घर एक रोजगार भन्नुभएको थियो, त्यो पुरा भएको छैन। स्वास्थ्य सेवाको कुराहरू, शिक्षाको अनेक कुराहरू चाहिँ पुरा भएको छैन। अब अहिले यहाँ फोहोर ल्याउने भन्नुभएको, अब अहिलेसम्म हामीले चाहिँ यहाँ फोहोर ल्याउँदा के अरे यहाँ बनाउँदै गर्दा यहाँ बनाउने क्रममा चाहिँ हामीले अहिलेसम्म त्यस्तो केही अवरोध गरेका छैनौँ। फोहोर फाल्नेमा फोहोर आउने बेला त्यो बेला फोहोर फाल्न नदिने भन्ने कुरा होइन, फोहोर फाल्न दिने व्यवस्थित तरिकाले फाल्नु पऱ्यो। जुन उहाँहरूले बोल्नुभएको छ नि व्यवस्थापन हुनु पऱ्यो, मेन कुरो व्यवस्थापन हुनु पऱ्यो। जुन यहाँ हेर्नु न, वर्षा टाइममा त एकदम त्यहाँ सिस्टममा त फोहोर बगेर खोलामा जान्छ, बाटो एउटै हुँदैन, बाटोको नक्सै हुँदैन, एकदम समस्या छ।
हजुरहरूकै ठाउँतिर जानु पऱ्यो, हामी त त्यही काठमाडौँ सीमित गर्नु पऱ्यो, कहाँ जाने त अनि अब?
उपाय गरिदिनुहोस्, ठाउँ उपलब्ध छ। होइन यदि भने
यो सरकारले यसरी फोहोर ल्याइरहेको छ होइन, तपाईँहरूले अलिअलि गुनासो गरिराख्नु।
समस्या परेको ठाउँ यहाँ उपलब्ध छ, यहाँका जनता कहाँ गएर बस्ने त्यो उपाय गरिदिनुहोस्, ठाउँ उपलब्ध छ। होइन यदि भने भोलि बिहान जनप्रतिनिधिहरू सहितलाई दुःख नहोस्, हामी जहाँ गएर पनि तेर्सो पर्छौँ, आखिर तेर्सो त तपाईँहरूकै अगाडि पर्ने हो। हामी फेरि समस्या के भनेदेखि सिसडोललाई 2 वर्ष भनेर राज्यले ल्याएको, हामीले ताली पड्काएर फोहोर ल्याइदिनुहोस्, यहाँको विकास गर्नुहोस् भने काठमाडौँको साथीहरूलाई पनि जनतालाई पनि सुविधा होस्, हामीलाई पनि बाटोघाटो जुन सबै कुरो सुविधा होस्, त्यो फोहोर फाले बापत यहाँ केही गर्दैछ भने महानगरपालिकालाई रामचन्द्र पौडेललाई पिएल सिंहलाई हेऱ्यो यो डाँडामा हेलिकप्टरमा लिएर आउन लाएर उहाँहरू हिँडेर आउन नसक्ने त्यसरी यहाँ बनाएको। र अब अहिले के देखियो हालत भनेदेखि सिसिडोलको हालत त्यो देखियो, 2 वर्ष भने 14 वर्ष राख्यो। यहाँ एउटा समन्वय समिति पनि छैन, भएको समितिलाई भङ्ग गरेर वास्ता पनि गरेन। अब पनि त्यही तालले फोहोर यहाँ नराखोस्। जग्गा अधिकरण ठुलो कुरो होइन, जग्गा अधिकरण गर्ने भने बिस्तारी गर्ने, यो फोहोरलाई कसरी हुन्छ वातावरण मिलाएर यहाँका जनतालाई बाँच्न पाउने आधार बनाइदिनु पर्यो महानगरपालिकाले। हिजो हामीले 10 वर्ष 15 वर्ष चाहिँ समर्थन गरियो दिने स्वार्थमा।
अब भोलि यो हुँदैन भन्ने कुराको विश्वस्त उहाँले हामीले पब्लिकहरूलाई पहिला हामी उहाँहरूको फोहोर जहाँसम्म खस्छ त्यहाँसम्म पक्की बाटो हुने, त्यहाँभन्दा 1 किलोमिटर पनि 14 वर्षदेखि बाटो पक्की नहुने कारण के, पिच नहुने कारण के, एउटा हस्पिटल नहुने कारण के, एउटा विद्यालय राम्रो नहुने कारण के? यही राज्यको यही मान्छेले यही राज्य सञ्चालन गरिराखेकै छ भने अब यी कुराहरू कति वर्ष पछाडि आएर अब पुरा हुन्छन् होला त? अबको 14 वर्षमा हुन्छ? उहाँहरू ग्यारेन्टी गर्न सक्नुहुन्छ? मेयर साहबहरूले पनि के गर्नु पर्यो भने उपत्यका सफा गर्ने नाममा कम्तीमा धादिङ र नुवाकोटको भूगोल पनि सफा गरिदिउँ न त, त्यहाँको पनि हाम्रै नागरिक हुन् भनेर सोचिदियो भने यो हल भइहाल्छ।
होस्, चाहे यो अहिलेको चाहिँ 62 सालबाट फालेको त्यो होइन, तपाईँ कमसेकम एउटा अविश्वासलाई चाहिँ अहिले स्थानीयले जति पनि भन्नुभएको छ यसको लागि मेरो जिम्मेवारी भनेको स्थानीयको चाहिँ जुन मागहरू हुन् त्यसलाई व्यवस्थापकीय ढङ्गबाट मेयर साहबहरू यहाँ हुनुहुन्छ र हाम्रो सरकारले चाहिँ गर्नुपर्ने कर्तव्यलाई चाहिँ जोड्ने मेरो अभियान हो। यो अभियानसँग जोड्दाखेरि तपाईँहरूलाई चाहिँ जसरी यो स्थानीयमा चाहिँ अहिले धेरै कुराहरू आएको छ, अहिले जुन चाहिँ त्यो हामीले गएर चाहिँ फेरि पनि त्यहाँ फोहोर खिच्छौँ, त्यो फोहोर खिच्दाखेरि के भन्दाखेरि फेरि पनि होला कि भन्ने आशंका चाहिँ छ है। यो आशंकालाई चिर्नको लागि के भन्दाखेरि म चाहिँ भाग्दिनँ अब भन्ने चाहिँ मेरो प्रतिबद्धता हो। किन प्रतिबद्धता हो भन्दाखेरि मेरो घर त्यहीँ बाइपासमा हो, अब म मन्त्री भए पनि त्यो ठाउँबाट म भाग्न सक्दिनँ नि। त्यसकारण म स्थानीय जनतासँग चाहिँ मेरो अनुरोध छ कि तपाईँहरूसँगै रहने र तपाईँहरूले खोजेको जस्तो वातावरणको एउटा जुन अहिले तपाईँहरूले भन्नुभएको जस्तै कुरालाई चाहिँ सम्बोधन गर्ने तयारी हो। म एक हप्तामा एकचोटि यो ठाउँमा उपस्थित हुन्छु र के भएको छ डेभलप र यहाँको समस्या कहाँनिर गएर अड्किरहेछ यसको समाधान गर्ने चाहिँ म यो जिम्मेवारी लिन्छु।
दर्शक महानुभावहरू, फोहोर व्यवस्थापनको लागि काठमाडौँ महानगरपालिका नेपाल सरकारको सहरी विकास मन्त्रालयले पनि यो विषयमा चासोको साथमा अगाडि बढ्नुपर्छ र त्यहाँका स्थानीय बासिन्दा जनताहरूको पनि मागलाई सम्बोधन गर्दै उहाँको मागलाई पनि पुरा गर्दै अगाडि बढ्नुपर्छ भन्ने अनि बल्ल दुईजनाको कुराकानी मिलेर काठमाडौँको जति पनि फोहोर व्यवस्थापनको लागि पनि राम्रोसँग व्यवस्थापन गरेर फाल्नुपर्ने सबैको माग पनि रहेको छ दर्शकहरू। र म फेरि एकैछिन व्यापारिक विश्रामपछि म तुरन्त नै फर्किनेछु।
Are you looking for centrally located hotel with high quality service at heart of Kathmandu? Yellow Pagoda Hotel, the hotel of your choice.
Friendly.
We Have a variety of standard and deluxe rooms, fully equipped with reliable amenities. We also offer two different types of suites as per your need.
We are located nearby Rani Pokhari, Durbar Marg, a historical local market, Asan Bazaar. Few minute walk to Durbar Square and Thamel.
Yellow Pagoda Hotel, the hotel of your choice.
दर्शक तपाईँहरूलाई पुनः स्वागत गर्दछु ध्वनि खबरको अनलाइन टेलिभिजनको नियमित लाइभ समाचार र हामी लाइभ समाचारको क्रममा अगाडि बढ्न चाहन्छु। म दर्शक महानुभावहरू, सर्वोच्च अदालतले आज पत्रकार सम्मेलन गरेको जानकारी पनि गराएको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायिक सुशासन कायम गर्ने प्रयासहरूको प्रभाव देखिन थालेको महसुस गर्नुभएको बताउनु भएको छ। पदभार गरेको एक वर्षको अवधिमा भएका कार्ययोजनाहरूको विवरण सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। प्रधान न्यायाधीश जबराले अदालतहरूमा हुन सक्ने ढिलासुस्ती, अनियमितता र विचलनजन्य कार्यलाई नियन्त्रण गर्ने उद्देश्यले गरेको अनुगमन र निरीक्षणबाट कर्मचारी र बिचौलिया गरी 70 जनाले स्थलगत कारवाही गरेको बताउनुभयो। अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरी आएको र सोही वर्ष न्यायाधीशहरूमाथि 147 थान उजुरी रहेकोमा 60 उजुरी फर्च्यौट भएको र 87 बाँकी रहेको उहाँले बताउनुभयो। प्रधान न्यायाधीश जबराले आर्थिक वर्ष 75-76मा एकजना जिल्ला न्यायाधीश र एकजना उच्च अदालतका न्यायाधीशलाई सेवाबाट बर्खास्त गरिएको र उच्च तथा जिल्ला अदालतका गरी 8 जनालाई अनुशासनात्मक कार्यवाही गरिएको तथा एकजना जिल्ला न्यायाधीशलाई भ्रष्टाचारको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरिएको बताउनुभयो। गलत फैसला र सही फैसला गर्यो भन्ने आधारमा कारवाही नहुने र तर फैसलाको अवस्थामा न्यायाधीशले गरेका न्यायिक आचरण, गैर न्यायिक व्यवहार, अनियमितता र बदनियत गरेको अवस्थामा मात्र कारवाही हुने उहाँले बताउनुभयो। प्रधान न्यायाधीश राणाले अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा 46% मुद्दा फर्च्यौट बढेको बताउनुभयो। जिल्ला र उच्च अदालतहरूको मुद्दा फर्च्यौट औसत दर राम्रो रहेको र पुरानो मुद्दाहरूको सङ्ख्या न्यून मात्रामा रहेको उहाँले बताउनुभयो। राणाले सर्वोच्चको फर्च्यौट दर अघिल्लो आर्थिक वर्षको तुलनामा केही भन्दा कम रहेको स्वीकार्नु भएको छ दर्शकहरू। र उहाँले आज जुन बोलेका कुराहरूको फुटेज पनि हामीले तयार पारेका छौँ, त्यो विषयमा पनि तपाईँहरू समक्ष हामी दर्शक महानुभावहरू लिएर आउँछौँ।
गैर आचरणमा गर्छ भने त्यसमा कारवाही हुन्छ। त्यो उद्देश्य त्यो हो। तपाईँलाई निर्णय सही गर्यो, त्यो आदेश सदर भयो भने पनि न्यायाधीशलाई त्यो अरू आचरणबाट चाहिँ गर्ने क्रियाहरू हुन्। त्यसले गर्दाखेरि न्यायाधीशलाई कारवाही गर्दाखेरि गलत फैसला गर्यो या सही गर्यो भन्ने आधारबाट होइन, फैसला गर्दाको अवस्थामा उसले गर्ने गैर न्यायिक आचरणहरू अनि गैर न्यायिक व्यवहारहरू, त्यस पछाडि अनियमितता र बदनियतहरू गर्यो भने मात्र न्यायाधीशलाई कारवाही हुन्छ। नभएदेखि उसले गर्ने आदेश र फैसलामा कहिले पनि प्रश्नै उठ्दैन, कहिले पनि कारवाही हुँदैन। किनभने आदेश र फैसलाहरू न्यायाधीशले आफ्नो के बौद्धिकता प्रवेश लिएर बौद्धिकतालाई समावेश गरेर गर्नुपर्ने भावनाले त्यसमा त कहिले पनि कसैले पनि कुनै क्वेसनै गर्नु मिल्दैन र त्यसमा क्वेसन परिषदले गरे पनि होइन। र त्यसलाई ड्यु प्रोसेसबाट गएर नै त्यो सदर र बदर हुने विषय प्रक्रियाहरू हो। त्यो आदेशको विषयमा प्रश्न उठाएकै होइन। त्यो आदेश गर्दाको अवस्थामा जुन किसिमको अनियमितताहरू भए त्यसमा मात्र छानबिन गरेर गएको हुन्छ। न्यायाधीशले अब यो अवकाश दिने र नदिने भन्ने प्रश्नहरू चाहिँ छानबिनको दायरामा रहँदाखेरि नै अब दुईजना न्यायाधीशले आफ्नो राजीनामा दिएर जानुभयो। अब यो राजीनामा दियो पछाडिकोमा उहाँको त्यो दर्ता भयो पछाडि त्यसमा स्वीकृत गर्नुपर्ने कानुनी व्यवस्था छैन। न्यायाधीशले आफ्नो पदबाट म अवकाश हुन्छु भने पछाडि त्यहीबाट नै जाने हो। र अब यहाँ यो चाहिँ एउटा प्रक्रियाको कुरो चाहिँ यो राजीनामा दिइसकेपछि जाने हो र त्यस विषयमा प्रतिवेदनबाट चाहिँ जे देखिन्छ, हामीले परिषदले त जहिले पनि नि एउटा समिति गठन गर्छ। परिषद आफैले कारवाही गर्ने कारवाही गर्नको लागि पहिला त समिति गठन गर्छ। त्यो समितिले छानबिन गरेर प्रतिवेदन दिए पछाडि त्यही प्रतिवेदनलाई बेस मानेर गर्ने हो र त्यसमा उसले दिएका जवाफहरू जुन छ पछि परिषदले पनि जवाफ लिन्छ, फेरि पनि नि अन्तिम रूपमा उसबाट स्पष्टीकरण लिन्छ। त्यो स्पष्टीकरणबाट सन्तुष्ट भएन भने त अनि परिषद ऐन बमोजिमको कारवाही गर्ने विषयवस्तुहरू हो। समाचारहरूको सत्यता पहिचान र आवश्यक कारवाहीको प्रक्रियालाई इन्टर्नको सेवाको परिचालन अदालतमा अभ्यास
लिखित संहिता कानुनहरू जारी भई लागू भएको र न्यायपालिकाको।
फैसला न्यायाधीशले एउटा मात्र फैसला गर्ने र त्यही फैसलालाई मात्र लेख्ने।
अवसरमा म सबैमा।
दर्शक महानुभावहरू, आजको शुक्रबारको हाम्रो नियमित समाचारमा आजको एपिसोडको अन्तिम विश्राम पनि हामी लिन चाहन्छौँ। हामी तुरन्त फर्किहाल्यौँ दर्शक महानुभावहरू, एकैछिनमा।
को पहिला जाने?
हाई, म जाउँ?
स्वस्थ बलियो मुटु सबैको आवश्यकता, जसलाई साथ दिन्छ धाराले। धारा तोरीको तेल, आयातित तोरीबाट उत्पादित उत्कृष्ट घानीको तेल, केएल दुक्कड समूहको उत्कृष्ट उत्पादन।
नागेश्वरी इन्टरनेसनल नेपालगञ्जले ल्याएको छ तपाईँको ई रिक्सामा नयाँ प्रविधि। अब तपाईँले ब्याट्रीबाट मात्रै होइन कि अब जेनेरेटर पेट्रोलबाट पनि आफ्नो रिक्सा चलाउन सक्नुहुन्छ। अहिले तिहार दसैँ सिधै लगत्तै हामीले बम्पर उपहार, बम्पर प्राइस जस्तै राखेका छौँ। मूल्य 3.5 लाख रुपियाँ मात्र। अधिक जानकारीको लागि 9858020042मा कल गरेर बुझ्न सक्नुहुनेछ। धन्यवाद।
डिजिटल युगमा digital software, hotel management software, web HMS उपलब्ध छ। यस सफ्टवेयरका विशेषताहरू front desk management, food and beverage, inventory management, housekeeping, complete accounting package, event management solution, human resource management, spa, swimming pool, bar and banquet, साथमा रेस्टुरेन्ट म्यानेजमेन्ट मोडल कम्प्लिट प्याकेजको रूपमा उपलब्ध छ। यसका अतिरिक्त यहाँहरूलाई हामी बुकिङ इन्जिन OTA सँग कनेक्ट गराएर होटल बुकिङको प्याकेज पनि उपलब्ध गराइदिनेछौँ। सम्पर्क web bank Nepal private limited, Anamnagar, Kathmandu. Phone 01 410 28 38, mobile 9841 029 159, website.
दर्शक महानुभावहरू, तपाईँलाई पुनः म स्वागत गर्दछु। हाम्रो समय पनि आधा घन्टाको आज शुक्रबारको हाम्रो नियमित समाचार लाइभ समाचारको समय पनि लगभग लगभग सिद्धिन लागिसकेको छ र अन्तिममा म आज एउटा अन्तिम समाचार पनि लिएर आउँदैछु। उखुको भुक्तानी पाउनुपर्ने मागसहित आन्दोलनमा रहेका उखु किसानहरूले शुक्रबार पनि काठमाडौँको माइतीघरमा धरना दिएका छन्। चिनी मिलहरूले विगत 7 वर्षदेखि उखुको भुक्तानी नगरेको भन्दै किसानहरू आन्दोलनमा बसिरहँदा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले उद्योगीहरूले किसानको भुक्तानी नदिएर ठगी गरेको बताउनु भएको छ। उहाँले किसानले उत्पादन गरेको उखुमा व्यापारको नाउँमा ठगी गरेको बताउनुभयो। उहाँले एक व्यक्तिले खान नपाएर चोरी गर्छ भने जेल सजाय हुने, तर अर्को व्यक्तिले किसानको आम्दानी उठाएर खाइदिन्छ भने उसलाई पनि त्यही अनुसारको कारवाही हुनुपर्ने बताउनुभयो। उहाँले किसानको समस्यामा सरकारले चासो नदिएको भन्दै तत्काल भुक्तानी दिलाउन र उनीहरूमाथि कारवाही गर्न पनि आज उहाँले पनि माग गर्नुभयो। हाम्रो यो उखु किसानको विषयमा पनि हामीले तयार पारेको भिडियो पनि तपाईँ समक्ष हामी प्रस्तुत गर्दछौँ।
अब यो त के छ भन्दाखेरि म त यस्तो व्यापार जुन भइरहेछ, यो व्यापार म आज केही दिनदेखि अखबारमा हेरिरहेको छु। यो व्यापार व्यवसाय भनेको ठगी धन्दा हो, एकदम ठगी धन्दा हो, यो अपराध हो। किनभने किसानले दुःख गरेर, कति गरेर, मेहनत गरेर, परिश्रम गरेर दिन एक यति कृषिमा काम गर्नलाई यति दुःख हुन्छ, यति रिस्की हुन्छ। हेर्नुहोस्, कहिले उखुमा रोग लागिदिन्छ, कहिले चाहिँ के छ भने सुक्खा लागिदिन्छ, त त्यो परिस्थिति हुन्छ, कहिले बिउ नै राम्रो हुँदैन, त्यो सबै किसानले बेहोर्नुपर्छ। किन नगर्ने कारवाही? कारवाही त गर्ने, त्यस्तो कहीँ हुँदैन। हेर्नुहोस्, एउटा व्यक्तिले चाहिँ खान नपाएर चोरी गर्यो, ऊ जेल जान्छ। एउटा व्यक्तिले चाहिँ सबैको सबै पैसाहरू आम्दानीहरू उठाएर चाहिँ खाइदिन्छ भने त्यो पनि गैर धन्दा होइन। त्यस्तो हुन्छ? ऊ चाहिँ आफ्नो मोज मजा गरेर हिँड्छ, त्यसमा गाडी चढेर हिँड्छ, छोराछोरीको बिहा गरेर हिँड्छ, यहाँ दुनियाँलाई मार्छ भने त्योभन्दा अन्याय के हुन्छ? बहुत ठुलो अन्याय हो।
तसर्थ महानुभावहरू, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूको आजको समाचार पछि हामी अब अन्तिममा हाम्रो 30 मिनटभन्दा बढी पनि भइसकेको छ र क्यामेरा पर्सन, हाम्रो क्यामेराम्यान र प्राविधिक टोलीहरूले पनि हाम्रो सहारा दिइरहनु भएको छ र साथै हाम्रो यो समाचार तपाईँहरूलाई कस्तो लाग्छ हामीलाई फिडब्याक मेसेन्जर, फेसबुक मेसेन्जर, भाइबरबाट दिनुहोला र हामी सुधार गर्ने अवश्य पनि सुधार गर्नेछौँ र तपाईँहरूलाई पर्दाफासको समाचार पनि हामी पटक पटक खोजिरहेका छौँ, लिएर आउनेछौँ भन्दै आज जाडो छ, न्यानो भएर बस्नुहोला सबै जिल्लाहरूमा र भन्दै म बिदा हुन्छु। नमस्कार, शुभरात्रि, सबैको जय होस्।